केही दिन अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले ठूलो संख्यामा लोकसेवा आयोगद्वारा कर्मचारी भर्ना आह्वान गरिने बताउनुभयो। त्यस पश्चातका हरेक बुधबार लोकसेवा तयारी गरिरहेका लाखौं विद्यार्थीहरू एका बिहानै पत्रिका पसलमा जम्मा हुने गरेका छन्। आर्थिक वर्षको अन्त्यतिर आइसक्दा पनि भर्ना आह्वान नहुँदा विद्यार्थीहरू अझै अन्यलमा परेका छन्। आज हामीले अब लोकसेवा आयोगले कहिले कर्मचारी भर्ना आह्वान गर्छ भनेर मन्त्री पण्डितसँग कुराकानी गरेका छौं।
अब आउने हप्तामा लोकसेवा आयोगले चाहिँ हामीले पठाएका 11,492 र थप त्यसमा 2,000 अरू थपिएर विज्ञापन हुन्छ भन्ने हामी आशावादीमा छौँ।
तपाईहरुले चाहिँ अनुमति दिइसक्नु भएको हो अब आगामी हप्तामा खोल्नु भनेर।
सरकारको तर्फबाट सम्पूर्ण जिम्मेवारी लोकसेवा आयोगलाई दिइसक्यो।
कुन कुन तहको निमित्त तपाईहरुले अनुमति दिएर पठाउनु भएको छ?
स्थानीय सरकारहरूले विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका लगायतले जुन पदमा माग गरेका छन् त्यो अधिकृतदेखि लिएर तल्लो तहसम्मका सबै छ प्रशासनिक र प्राविधिक पदहरू छन् र ती सबैको विज्ञापन हुँदैछ।
यही आर्थिक वर्षमा नभ्याउने सम्भावना हामी धेरै देख्छौँ। कसरी तपाईहरुले यो समयमा नै सबै कर्मचारीहरूलाई परिपूर्ति गर्न सहज गर्नुहुन्छ त?
अब हामीले असारसम्म अहिले विभिन्न ठाउँमा खटिएका कर्मचारीहरूलाई समायोजन फरक ठाउँमा भए पनि कतिपय स्थानीय तह, प्रदेश र आयोजनाहरूमा असारसम्म काम गर्न भनेका छौँ र छिटो प्रक्रियाबाट लोकसेवा आयोगले छनौट गरिदिने गरिकन सरकारले र लोकसेवा आयोगसँग समन्वय गरेको छ। लोकसेवा आयोगको विज्ञापन र त्यसको रिजल्ट प्रक्रियालाई लोकसेवा आयोगको मूल्य मान्यतामा फरक नपर्ने गरिकन फास्ट ट्र्याकबाट चाहिँ उहाँहरूले विज्ञापन गरी छनौट गर्ने तर्फ केन्द्रित हुनुहुन्छ।
यो धेरै विद्यार्थीहरूले यो फास्ट ट्र्याकलाई आफ्नै ढंगबाट व्याख्या गरिरहेछन्। वास्तवमा यो फास्ट ट्र्याक भनेको चाहिँ के हो?
हामीले फास्ट ट्र्याक भनेको अरू सामान्य अवस्थामा चाहिँ अलिकति बढी समय दिएरै जुन हुन्छ कि त्यसको कपी चेक गर्नेदेखि लिएर एउटा अर्को इन्टरभ्यूहरूको दिनहरू पनि त्यसरी चाहिँ अलि लम्बिएरै जाने स्थिति हुँदाखेरि पनि केही फरक नपर्ने स्थिति रहने भएकोले गर्दा हामीले फास्ट ट्र्याक भनेको न्यूनतम जुन चाहिँ आवेदनको अवधि र त्यो बीचको ग्यापलाई पनि प्रयोग गरिकन अनि अन्तर्वार्ताको प्रक्रियालाई पनि तीव्र पारिकन असल जुन मूल्य मान्यता जुन लोकसेवा आयोगको छ त्यसलाई कायम राख्ने गरिकन न छिटोभन्दा छिटो परिणाम दिने गरिकन जुन व्यवस्थापन हो यसैलाई फास्ट ट्र्याक भने।